Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले 3.6सम्म न्युमेरिकल डिस्कस गरिसकेको छौँ भने अब यहाँदेखि चाहिँ हामी 3.7बाट डिस्कस गरौँ है। 3.7मा पनि हामीलाई के भनेको छ, what is the bid price निकाल भनेको छ। जसरी हामीले यहाँ बीमा गरेको थियौँ बिड प्राइस, सेमै छ। 3.7मा गिभन कुरा के के दिएको छ भन्दा हामीलाई फेस भ्यालु 10,000, फेस भ्यालु 10,000, बिड रेट कति छ 2.23%, बिड रेट भनेको 2.23%। If there are, अब डेज टु म्याचुरिटी हामीलाई 1 2 3 4 5वटा छ, हामीले पाँचवटाको चाहिँ प्राइस निकाल्नुपर्छ कि। फर्स्टमा डेज टु म्याचुरिटी कति छ, डेज टु म्याचुरिटी 10 छ। अब बिड आइल्ड निकाल्ने फर्मुला के हो, face value minus purchase divide by face value into 360 by T हो। अब बिड आइल्ड भनेको 2.23% भनेको 0.0223, 10,000 माइनस, अब हामीलाई प्राइस त थाहा छैन, निकाल्नु पर्ने छ, 10,000 इन्टु 360 बाई 10। अब यो गर्दाखेरि यहाँ कति हुन्छ, 2230 इक्वल्स टु 36 3 4 2 3 4 5 माइनस 360 पी होइन। अब 300 P equals to 36 1 2 3 4 5 minus 2230 divide by 360 गर्दा कति हुन्छ प्राइस, 36 1 2 3 4 5 minus 2230 divide by 360, 9 9 3 9 9 9 तिनवटा 9 3.80। प्राइस चाहिँ डेज टु म्याचुरिटी 10 हुँदा चाहिँ अब हाम्रो प्राइस चाहिँ यति आयो भनेपछि अब फेरि हामीले के गर्नुपर्छ भन्दा डेज टु म्याचुरिटी चाहिँ अब कति राख्ने, 25 राख्ने, 25 राख्ने। यही हो, सेम यही प्रोसेस गर्ने कि। अब टीको ठाउँमा चाहिँ बस कति राख्ने, 10को ठाउँमा 25 राखेर गर्ने, यहाँ 25 राख्ने। फेरि अर्को यहाँ कति भनेको छ, 50 भनेको छ। 50 भनेको बेलामा फेरि डेज टु म्याचुरिटी 50 भनेर यहाँ 50 राखेर गर्ने, सबै प्रोसेस यही हो। फेरि 100, फेरि 250 भनेर त्यसरी फरक फरक राख्ने। त्यसरी नै हामीले के गर्ने त प्राइस निकाल्ने। डेज टु म्याचुरिटी मात्र अब चेन्ज गर्ने, 50 राख्ने एकचोटि, एकचोटि 100, एकचोटि 250 राख्ने, अरू सबै फर्मुला चाहिँ यही नै हो। यसरी 3.7को चाहिँ हामीले गर्न सक्छौँ। अब 3.8मा के भनेको छ भन्दा a treasury bill that is 225 days from maturity रे। 3.8मा हामीलाई के भनेको छ भन्दा days to maturity कति छ, 225 दिएको छ। अनि त्यस्तै यसको सेलिङ प्राइस कति छ, सेलिङ प्राइस भनेको पर्चेज प्राइस पी हाम्रो कति छ, 95,850। यसको फेस भ्यालु कति छ, फेस भ्यालु यति छ। अब एमा हामीलाई के निकाल भनेको छ, calculate the discount yield and bond equivalent yield. अब डिस्काउन्ट यिल्ड निकाल्ने फर्मुला के हो, हामीलाई थाहा छँदैछ। डिस्काउन्ट यिल्ड भनेको face value minus purchase divide by face value into 360 by T गर्ने, यसरी क्यालकुलेट गर्ने। अब फेस भ्यालुको ठाउँमा यो भ्यालु राख्ने, पीको ठाउँमा यो राख्ने, फेस भ्यालु 360 बाई यहाँ टीको ठाउँमा 225 राखेर हामीले एन्सर निकाल्ने। यति गर्दाखेरि यसको एन्सर आउँछ 3.8को 6.64% आउँछ। त्यस्तै अब बी यसकै अर्को हामीलाई के भनेको छ, बोन्ड इक्विभ्यालेन्ट यिल्ड निकाल भनेको छ। बिइवाई निकाल्ने फर्मुला के हो, face value minus purchase price divide by purchase price into 360 by T राखेर हामीले के निकाल्छौँ त, बिइवाई निकाल्छौँ। यो भनेको 0.24% आउँछ। अब यहाँ भ्यालु पुट गरेर आफूले क्यालकुलेट गरेर निकाल्ने। अब बीमा हामीलाई के भनेको छ भन्दा डिस्काउन्ट यिल्ड र बोन्ड इक्विभ्यालेन्ट यिल्ड निकाल रे, तर अब डेज टु म्याचुरिटी बीमा चाहिँ डेज टु म्याचुरिटी अब के भयो, 225बाट चेन्ज भएर 300 भयो।
अब यसको डिस्काउन्ट यिल्ड निकाल्ने, यही टीको ठाउँमा पहिला 225 गर्ने एमा, अब बीमा आएपछि चाहिँ 300 भनेर राखेर गर्ने। यसरी चाहिँ हामीले के निकाल्ने त? डिस्काउन्ट यिल्ड निकाल्ने। फेरि त्यही बोन्ड इक्विभ्यालेन्ट यिल्डमा पनि अब टीको ठाउँमा 300 राखेर यही फर्मुला लाएर चाहिँ निकाल्ने। 3.8को पनि सेमै छ। अब हेरौँ हामी 3.9मा। 3.9मा के भन्छ भन्दा, what is the quoted yield of rupees face value यति छ अरे, मार्केट प्राइस यति छ अरे, होइन? अब फेस भ्यालु हामीलाई कति दिएको छ अरे? 10,000। मार्केट प्राइस भनेर हामीलाई पर्चेज प्राइस कति दिएको छ? पर्चेज प्राइस 8885 दिएको छ। अनि अब डेज टु म्याचुरिटी पनि एमा के छ त? डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ। फर्स्टमा डेज टु म्याचुरिटी कति छ? डेज टु म्याचुरिटी 10 छ। अब कोटेड आइल्ड निकाल भनेको हामीलाई के निकाल भनेको हो? डिस्काउन्ट आइल्ड निकाल भने हो नि त। कोटेड आइल्ड भनेपछि हामीले के गर्ने? Face value minus purchase divide by face value into 360 by T गर्ने। अब 10,000 माइनस 8,885 10,000 इन्टु 360 बाई टी भनेको कति छ? 10। यसरी चाहिँ हामीले निकाल्ने। यसको कति आउँछ? 4.014 आउँछ, होइन? अब यति भइसकेपछि फेरि अब हामीले के गर्नु पर्यो भन्दा, अब 25 days to maturity चाहिँ, डेज टु म्याचुरिटी चाहिँ 25 राखेर गर्नु पर्यो। अब हामीले यहाँ 10को ठाउँमा चाहिँ 25 राखेर गर्ने है। 4.014, 1 2 3 4 माइनस 8 8 8 5 divide by 1 2 3 4 into 360 divide by 10। अब 4.014 आयो, होइन? यसरी 25 राख्ने। अब फेरि डेज टु म्याचुरिटी 50 राखेर गर्ने रे, फेरि 100, फेरि 250 राखेर यसरी चाहिँ हामीले के गर्ने त? यसको निकाल्ने। अब 3.10मा यो 3.9 पनि सिमिलरै भइहाल्यो। अब 3.10मा के भनेको छ भन्दा, if the overnight Fed funds rate is quoted at 2.25%, what is the bond equivalent rate? अब यहाँ हामीलाई के भनेको छ? कोटेड रेट कति दिएको छ? 2.25%। के निकाल भन्यो? बोन्ड इक्विभ्यालेन्ट रेट निकाल भन्यो। Bond equivalent rate ए bond equivalent yield BEY निकाल भन्यो नि त। अब बिइवाई निकाल्ने फर्मुला, अब if the overnight भनेपछि डेज टु म्याचुरिटी ओभरनाइट भनेपछि त वान डेमै हुने भयो। Days to maturity 1। BEY निकाल्ने रेट दिएको बेलामा के हो भन्दा 2.25% into 365 by 360। 2.25% भनेको 0.0225 into 365 divide by 360, 2.28%, 2.28 भयो, होइन? अब फेरि के भनेको छ? बोन्ड इक्विभ्यालेन्ट रेट। अब कोटेड रेट चाहिँ अब 3.75% भयो अरे के। अब यो 2.25को ठाउँमा चाहिँ 3.75% राखेर गर्ने, बाँकी चाहिँ सेमै हो। 3.10को चाहिँ यसरी गर्ने। अब 3.11को चाहिँ Suppose a bank enters a repurchase agreement in which it agrees to buy treasury securities from a correspondent bank at rupees यतिमा चाहिँ किन्ने भन्यो। अनि फेरि promise to buy them back at, फेरि रिपर्चेज चाहिँ कतिमा गर्ने, यतिमा गर्ने भन्यो। Calculate the yield on the repo। अब रिपो आइल्ड निकाल्ने 7 डे म्याचुरिटी भनेपछि हामीले रिपो रेट निकाल्ने फर्मुला के भनेको थियौँ? Repurchase price minus selling price divide by selling price into 360 by days to maturity। भनेपछि अब यहाँ हामीले पहिला सुरुमा के गर्छौँ? गिभन कुरा सेलिङ प्राइस कति हुने भयो अब? 24950123, repurchase price 25123123। अनि डेज टु म्याचुरिटी कति छ? Days to maturity 7 days। अब फर्स्टमा हामीले ए को रिपो रेट निकाल्दा repurchase price minus selling price divide by selling into 360 by days to maturity भनेपछि अब रिपर्चेज कति छ? 25, 1 2 3 4 5 6 माइनस 24 950 1 2 3, 24 950 1 2 3 इन्टु 360 बाई 7 गर्दा कति हुने भयो? 10.30%। यसरी चाहिँ हामीले रेपो रेट निकाल्छौँ। अब फेरि हामीलाई के भनेको छ? आइल्ड फेरि रेपो रेट निकाल्ने। अब कति भन्दा म्याचुरिटी चाहिँ 7को ठाउँमा चाहिँ अब के भयो त? 21 डेज भयो अरे के। अब बीमा चाहिँ यो 7को ठाउँमा चाहिँ 21 राखेर चाहिँ निकाल्ने, सेमै हो है। 3.11 यसरी भयो। अब 3.12मा के भनेको छ भन्दा you can buy commercial paper of a major public corporation for यतिमा किन्ने, the paper has a face value यति छ। 3.12मा चाहिँ के भनेको छ भन्दा फेस भ्यालु 500123 छ। कमर्सियल पेपर चाहिँ कतिमा किन्छ अरे? यतिमा। भनेपछि पर्चेज प्राइस पी कति छ? 495 1 2 3, होइन? अनि यसको डेज टु म्याचुरिटी कति छ? Days to maturity 45 days। अब हामीले के निकाल भन्यो? डिस्काउन्ट यिल्ड निकाल भन्यो। डिस्काउन्ट यिल्ड निकाल्ने फर्मुला अब त यादै भइसक्यो होला, face value minus purchase divide by face value into 360 by T। Face भ्यालुको ठाउँमा अब यो राख्ने, यो गर्ने, निकाल्ने। अब फेरि हामीलाई के निकाल भन्यो? बोन्ड इक्विभ्यालेन्ट आइल्ड बिइवाई निकाल्ने, face value minus purchase price divide by purchase price into 365 by T। यो गरेर चाहिँ हामीले बिइवाई निकाल्छौँ। यसरी 3.12सम्म चाहिँ I hope हजुरहरूलाई केही पनि कन्फ्युजन छैन होला, होइन? आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त। Thank you.